नमस्कार, आज डिसेम्बर 31 तारिक बजार आज 10.87 अर्थात् 0.41 प्रतिशतले बजार बढेको छ। 2633.76 आजको बजारको इन्डेक्स रहेको छ। 5 अर्ब 13 करोडको कारोबार, 1 करोड 19 लाख कित्ताको कारोबार भएको देखियो। आजको इन्ट्राडे कारोबारको प्रकृति हेर्ने हो भने 1 बजेसम्म बजार राम्रो सेन्टिमेन्टमा थियो। त्यसपछि भने बजारमा केही खुम्चावट देखियो र वृद्धि खुम्चिएर बजार बन्द भयो। 163वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 89वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। सेक्टर वाइज सबै सेक्टर आज हरियो छ। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङको वृद्धि 1.61 प्रतिशतको रह्यो। अन्यमा भने सिमिलर नतिजा छ। टप गेनरमा एसवाई प्यानल, न्यादी, प्योर इनर्जी, टिएसएचएल र एसएआइएल रहेका छन् भने टप लुजर्समा विन नेपाल लघुवित्त, आइएचएल रहेका छन्। ग्रिन भेन्चर्स, बन्दीपुर, एसएआइएल, एचआरएल र शिवममा टर्नओभर धेरै छ। 63,000 ट्रान्जेक्सन भयो, 342वटा स्क्रिप्ट्सको कारोबार भएको छ। आजको बजारपछि मार्केट क्यापिटलाइजेसन 44 खर्ब 22 अर्बमा कायम भएको हामी देख्न सक्छौँ। आजको यो एउटा डेली एक्टिभिटिज हामीले हेऱ्यौँ। अब टेक्निकल एनालिसिसको समरी पनि हामी हेर्छौँ। बजार केही समयदेखि सुधार भइराखेको छ। बजारमा आजको क्यान्डल सकारात्मक नै क्यान्डल छ, राम्रो क्यान्डल बनेको छ। त्यस्तो हायर प्राइस नै रिजेक्ट भयो है आज भन्न पर्ने खालको छैन। यो एउटा उपलब्धि हो बजारको। हिजोको जुन गिरावट को लो बिन्दुहरू चाहिँ प्रोटेक्ट भइ नै राखेको छ। अनि त्यसपछि आज सामान्य किसिमको बुलिस क्यान्डल नै हो। यो एकदम धागै बन्यो, सुटिङ स्टारै बन्यो, हायर प्राइस नै रिजेक्ट भयो भन्न पर्ने क्यान्डल छैन। भोल्युमले निरन्तर साथ दिएको छ 3 दिनदेखि। एभरेजभन्दा राम्रो भोल्युम यहाँ हामी देखिराखेका छौँ। पछिल्लो 20 दिनको एभरेज भोल्युमलाई आज 3 दिन भयो बिट गरिराखेको अवस्था छ। यो अहिलेको रिसेन्ट टाइममा बजारले दिएको उपलब्धि भयो। अनि लो पोइन्टहरू पनि क्रमशः माथि माथि सर्दै गएको छ। पहिला सुरुमा लो बन्यो 2480मा, त्यसपछि अर्को लो 2534मा, अर्को दुईटा लो बन्यो 2580मा। यसरी हेर्दाखेरि बजार निरन्तर सुध्रिँदै गएको छ। रिसेन्ट टाइममा हामीले यो च्यानलमा रहेर बजारको एनालिसिस गरिराखेका छौँ र यो च्यानलको यदि हिसाबले हेर्नुहुन्छ भने यो च्यानलभित्र बजार प्रवेश गर्न खोजेको छ। लोवर जुन ब्रेक थियो त्यो इन्भ्यालिड हुने कोसिसमा छ। यो करिब 1 2 3 4 5 दिनदेखिको बजार हेर्ने हो भने त्यो च्यानलमा बजार छिर्न भरपुर प्रयास गरिराखेको अवस्था छ। बजारमा सिम्टम्स राम्रो छ। अब हामीले हेर्न पर्ने एरियाहरू, रेसिस्टेन्सहरू के के हो त? अब बुल वास्तवमै सफल भयो भन्नको लागि एउटा रेसिस्टेन्सको बिन्दु रहेको छ, यही आजको हाई बिन्दु, अस्तिको पनि ओपनिङ बिन्दु करिब करिब 2640को एरिया, 30को एरिया, आज पनि 2600 भन्दा माथि सस्टेन गयो। हिजो एक दिन क्लोज भएर बिलो क्लोज भएको थियो, रेसिस्टेन्समा ठिकै फाइट गरिरहेछ। अब महत्त्वपूर्ण रेसिस्टेन्स भनेको चाहिँ 2670को हो, जुन यो ग्याप नै हो, यो एउटै भनेर यो ठ्याक्कै एउटै लाइन चाहिँ हुँदैन होइन। डाइनामिक हिसाबले पनि, यो मिड पोइन्टको हिसाबले पनि, अनि सबै हिसाबले चाहिँ यो एरिया निकै नै महत्त्वपूर्णको रूपमा देखिएको छ। अब बजार बिस्तारै यहाँ प्रवेश गर्छ। यहाँ धागावाला क्यान्डल बनेन भने यो ठुलो उपलब्धि हुनेछ, जसको जवाफ अब आज भोलि साताको अन्तिम दिन सेयर बजारको हिसाबले भोलिको बजारको पर्फर्मेन्स हेरौँ। यहाँ जे फाइट देखिन्छ त्यो रियल नतिजा हो। यसलाई यहाँ प्रवेश गर्नु पर्यो, ब्रेक गर्नु पर्यो, दोस्रो स्टेपमा रिटेस्ट सफलतापूर्वक लिनु पर्यो, त्यसपछि अनि बजारको बुलिसवाला व्याख्यातिर हामी जान्छौँ। त्यतिन्जेलसम्मको लागि यो वृद्धिहरूलाई हामीले एउटा आधार तयार गर्दैछ भन्नेसम्मको एनालिसिस हामी सहज गर्न सक्छौँ भने अब रिभर्सलै हुने हो, गिरावट त सकेकै हो भन्ने कन्फर्मेसन चाहिँ हामी यो ग्यापमा बजारले गरेको, बुलले गरेको फाइट, यहाँ बायरहरू कतिको एग्रेसिभ हुन्छन्, किनकि यो फियरको बिन्दु हो, यो ग्याप फियरको बिन्दु हो होइन। यो ग्यापले एउटा नेपालकै एउटा पोलिटिकल इकोनोमिकल एउटा दुईटा फेजलाई डिभाइड गर्छ के यो ग्यापले। तसर्थ यो ग्यापको म एउटा प्रोपर ब्रेकआउट खोजिराखेको छु। त्यसपछि बजार सर्ट टर्मको लागि पनि, मिड टर्मको लागि पनि, इभन लङ टर्मको लागि पनि बजार बुलिसमा गयो भन्ने एनालिसिसतिर चाहिँ 2680को ब्रेकआउट पछि मात्रै हामी लाग्छौँ। मन्थली टाइम फ्रेममा क्यान्डलहरूले राम्रो रेस्पोन्स गरिराखेको छ। 3 महिना भयो धागावाला क्यान्डलहरू लगातार बनिराखेका छन्। यो पटक पनि राम्रै बनेको छ। अब मैले मन्थली टाइम फ्रेममा खासमा यो यसको लोवर ब्रेकआउट भइसकेपछि चाहिँ साना साना वृद्धिलाई ट्रस्ट गरिराखेका छैन, हैन। यो लोवर ब्रेकआउट भयो नि, लोवर ब्रेकआउट भएपछि ठिक छ, केही लिक्विडिटी हन्टवाला क्यान्डलहरू त बनेका देखिन्छन्, त्यहाँ बायरहरूको केही इन्ट्रीहरू त देखिन्छन्, तथापि यो च्यानलभित्र जब बजार छिर्छ तब हामी ल यो ब्रेकआउट चाहिँ फल्स नै थियो भन्ने कुराको हामी अर्ली कन्फर्मेसन चाहिँ हामी इभन मन्थली टाइम फ्रेममा पनि लिनेछौँ। केही इन्डिकेटरहरू निहालौँ। आरएसआई हेर्नुहुन्छ भने अहिले ट्रेन्डिङ जोनमै छ, 56मा छ। एमएसिडीमा केही बाइसेलका बिचमा चाहिँ केही बाईवाला माहौल बन्या हो कि जस्तो देखिराखेको छ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई बजारले बिट गरेको छ, ठिकै छ है। अब मिडल ब्यान्डले केही सपोर्टको काम गर्छ कि त्यो हामी एउटा अपेक्षा गर्न चाहिँ सक्छौँ। अब अहिले तत्काललाई सर्ट टर्मको लागि स्पेकुलेसन गर्न चाहनुहुन्छ भने म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ राम्रो छ, म्युचुअल फन्ड र फाइनेन्स सेक्टर पनि केही राम्रो पर्फर्मेन्स गरिरहेछन्। अनि यो जनवरी महिना भनेको यो पुस मसान्तसम्म लाभांश घोषणा हुने, एजिएम बस्ने, लाभांश पारित हुने बेला पनि हो, तसर्थ यो चलायमान हुने बेला पनि हो, हैन। तसर्थ हेरौँ अब यो जनवरी महिनासम्म, यो पुस मसान्तसम्म चाहिँ बजारको केही माहौल ठिक हुन्छ कि भन्ने एउटा जुन प्राइसले पनि त्यो कुरालाई चाहिँ बिस्तारै बिस्तारै देखाइरहेछ। यो लो पोइन्टहरू माथि माथि सर्या हिसाबले चाहिँ रेसिस्टेन्सहरू ब्रेक हुन्छ कि भन्ने चाहिँ मेरो पनि अपेक्षा छ। तर यो केवल अपेक्षा मात्रै हो, टेक्निकल्ली हामीलाई त्यो प्राइसले त्यो कुरा भ्यालिड गरेको हुनुपर्छ। जो अब मैले अघि नै देखाएको एरियाहरू भनेको चाहिँ के हुन्छ त भन्दा अब तपाईँले सेल गरेर बस्नु भएको छ, हरेक वृद्धिमा तपाईँलाई चिन्ता हुन्छ होला, तर 2680को ब्रेक पछि मात्रै तपाईँले चाहिँ स्टप लसतिर जाने। अब घट्छ कि भन्ने डाउट हरेक बायरहरू होल्डरहरूलाई हुन्छ, त्यसका लागि 2570सम्मको एरियालाई तपाईँले के गर्ने, 2580लाई तपाईँले के गर्ने, एउटा स्टप लसको एरियामा राख्ने। यो जे घटना हुन्छ त्यसको लागि प्रिपेयर्ड हुने, बाँकी अरू एनालिटिकल पाटो छँदैछ है। अब ब्रोकर हाउसमा चाहिँ के भइरहेछ आज एकचोटि ब्रोकर हाउसको कुराहरू पनि हेरौँ होइन। ट्रेडर फ्लोर सिटमा यदि हेर्नुहुन्छ भने आज सेलिङ ज्यादा छ टप 2 ब्रोकरबाट, अनि बाँकी तिनवटाबाट चारवटाबाट चाहिँ फेरि बाइङ छ है। साइडवेज छ, ठुला ब्रोकर हाउसमा पनि मिश्रित नतिजा छ है त। ल आजको लागि यो एनालिटिकल भिडियो यति नै, अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।